नमस्कार सबैमा, आरामै हुनुहुन्छ? जेनजीहरू पनि हाई है। फेरि आज अर्को एपिसोड मनको आवाज लिएर आएको छु। मलाई लाग्छ तपाईँले पक्कै पनि इन्जोय गर्नुहुन्छ होला। र मेरो अरू भिडियोजहरू पनि यसमा तिनवटा या चारवटा भिडियो जति छ यो च्यानलमा। यो मेरो दोस्रो च्यानल। मेरो च्यानललाई माया गरिदिएकोमा धेरै धेरै धन्यवाद। भ्युज, लाइक्सहरू, फलोइङहरू त आइरहेको छ। मैले तपाईँलाई भन्दै गरेको थिएँ, मलाई फलो गर्नुहोस्, मैले फलो ब्याक गर्छु अरूलाई। भ्युज त्यति धेरै भ्युज नभए पनि जे होस् केही त भ्युज राम्रो इन्करेजिङ भ्युज आइरहेको छ र मलाई पनि खुसी लागेको छ। जे होस् मनको आवाज चाहिँ मान्छेहरूले मन पराउनु भयो भनेर। ल ढिला नगरी आज पनि सुरु गरौँ। यो सबैको लागि हो। फेरि यो भएको भिडियो चाहिँ गार्जेनलाई मात्रै हो, गार्जेन स्पेसल हो, जेनजिजलाई होइन भनेको थिएँ। आज सबैलाई हो, जेनजिजहरूलाई पनि हो, सबैलाई हो। विशेष गरेर हाम्रो शक्ति, ताकत, स्ट्रेन्थ, म कति ताकत छु, मेरो कति ताकत छ होइन, आइज तँलाई देखाइदिन्छु भन्ने हुन्छ नि त। कतिपय हामीले भने जिस्की जिस्की साथी साथी भने हुन्छ नि त, आइज त भन्ने, हात पन्जा लडाउने होइन, ताकत देखाउने अथवा त जे होस् यो ट्रेन्ड, बढी ट्रेन्ड पनि छ बडी बिल्डिङको, एकदम राम्रो कुरा हो। फिटनेसको लागि त एकदम राम्रो कुरा पनि हो। फिटनेस पनि हुन्छ, हामी स्मार्ट देखिन्छौँ होइन, उज्यालो देखिन्छौँ, काम गर्न मजा हुन्छ, एकदम राम्रो छ। ट्रेन्ड चलेको छ अहिले। त्यही भएर मैले पनि युवा जेनजीहरूलाई भन्ने गर्छु, ठिक छ जिम जाने, हिट the gym भन्छु है। जिम जाने, त्यसपछि बडीहरू मेन्टेन गर्ने, बनाउने एकदम राम्रो कुरा। तर ख्याल पनि गर्नुपर्छ। हामीले पक्कै पनि ट्रेनरहरू हुनुहुन्छ, ट्रेनरको चाहिँ हेल्पले गर्नुभएको छ। यस, म बडी बिल्डर चाहिँ होइन है, फेरि यो बडी बिल्डर नभएको मान्छेले कहाँ बडी बिल्डिङको कुरा गरेको छ। मैले बडी बिल्डिङको कुरा गर्न खोजेको चाहिँ होइन कि मैले फिजिकल स्ट्रेन्थ, म कति ताकत छु, मेरो ताकत छ, मसँग सक्छस्, तेरो के छ र, बुद्धि मात्रै भएर हुन्छ, मेरो ताकत छ, आइज खेल्ने भए चुप लाएर बस भन्ने खाले यताउता सुनिन्छ नि त हामीले होइन। यता जाँदाखेरि रमाइलो गरी गरी भए पनि। त्यहाँबाट मैले एउटा आज कथा भन्न गइरहेको छु कि एबाउट this, यो बारेमा होइन, ताकतको बारेमा र ताकत र बुद्धिको बारेमा चाहिँ एउटा मैले कथा भन्न गइरहेको छु। यो हाम्रो महाभारत, हाम्रो भन्दै गर्दाखेरि फेरि धर्म, आफ्नो आफ्नो धर्म, with due respect to different religions होइन। म यहाँ आफै हिन्दू भएको लागि हिन्दूको कुरा गर्न खोजेको, फेरि with due respect to other religions. हाम्रो महाभारत चाहिँ हामीले सबै सुनेकै हो। त्यहाँ जाने पाँचजना पाण्डव ब्रदर्स होइन, फाइभ पाण्डव ब्रदर्समा चाहिँ भिम अथवा भीमा पनि भन्छौँ हामीले, the strongest of all, सबैभन्दा ताकतवर, शक्तिशाली भन्न खोजेको ऊ जस्तै ताकत चाहिँ ताकतवर अथवा फिजिकली स्ट्रङ, वेल बिल्ड होइन, ऊ जस्तै कोही पनि नै त्यो फाइभ ब्रदर्समा। र ऊ चाहिँ एकदमै शक्तिशाली, ताकत के, उसको चाहिँ ताकतै अगाडि आउने चाहिँ एउटा कथा, धेरै कथामध्ये एउटा कथामा चाहिँ के हुन्छ भन्दाखेरि एक दिन भिम होइन, जुन शक्तिशाली छ, ऊ धेरै दुश्मनहरूलाई चाहिँ हराएर लडाएर एक घमण्डका साथ चाहिँ ऊ जङ्गलको बाटो आइरहेको हुन्छ कि, जङ्गलको बाटो ट्याक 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 गरेर आइरहेको हुन्छ है। मजाले गर्व गरेर, ए आज त मैले कतिजनालाई ढलाएँ, मेरो ताकतको अगाडि त कोही पनि छैन भन्ने खाले चाहिँ त्यो बिचमा एउटा घमण्ड टाइपको चाहिँ लिएर, मतलब भन्न खोजेको त्यो सोचेर चाहिँ जङ्गलबाट आइरहेको हुन्छन्। त्यसपछि आउँदा आउँदै के हुन्छ भन्दाखेरि उसले झ्याप्पै के देख्छ, एउटा बाँदर देख्छ कि, मङ्की है। मङ्की चाहिँ लम्पसार गरेर सुतेको कि, आरपार बाटो छेकेर सुतेको। यसो हेर्छ है, उसलाई हल्का रिस उठ्छ कि, ए बाटो हटाउनुहोस् त, बाटो हटाउ त यो, ए बाँदर बाटो हटाउ त, म जानु छ भन्छ। त्यहाँ त्यो मङ्कीले जुन बाटो पुरा छेकेर सुतेको छ, पुच्छर पुरै पसारेर, उसले भन्छ एकदम म कमजोर छु, थकित छु, मलाई सक्दिनँ, आफै उठाएर जाऊ भन्छ कि। ए त्यति पनि भनेर चाहिँ उसले के गर्छ त, भिमले त्यो मङ्कीको, त्यो बाँदरको चाहिँ पुच्छर उचाल्न खोज्छ, सक्दै सक्दैन, यता गर्छ सक्दैन, उता गर्छ सक्दैन, उसको एभ्री स्ट्रेन्थ के, उसको आफ्नो तागत सबै लगाएर चाहिँ उसले चाहिँ के गर्छ त, ट्राई गर्छ त्यो बाँदरको चाहिँ पुच्छर उचाल्न, सक्दै सक्दैन। त्यसपछि उसलाई यसो रियलाइज हुन्छ क्या, यति म शक्तिशाली, यति म तागत, सबैले मलाई मान्ने, मेरो तागतमा के छ, भनेपछि उसले के लाग्यो भन्दाखेरि समथिङ is there, केही न केही पक्कै छ, यो चाहिँ अर्डिनरी मङ्की चाहिँ होइन, अर्डिनरी मङ्की चाहिँ होइन। त्यसपछि उसले थोरै रियलाइज गर्छ होइन, रियलाइज गरेर झुक्छ के, झुकेर चाहिँ झुकेर चाहिँ हजुर तपाईँ को हो मलाई भनिदिनुहोस्, तपाईँ पक्कै नै साधारण बाँदर चाहिँ होइन, साधारण मङ्की चाहिँ होइन, मलाई भनिदिनुहोस् भन्छ। त्यसपछि तिमीलाई खुब घमण्ड थियो होइन आफ्नो ताकतमा, सुन म यो हो भनेर चाहिँ ऊ प्रकट हुनुहुन्छ क्या त्यहाँ। त्यो मङ्की चाहिँ हनुमान भगवान् हनुमान भगवान्मा चाहिँ ट्रान्सफर्म चेन्ज हुनुहुन्छ र उसले चाहिँ ढोकिदिन्छ, ओहो माफी माग्छ कि उसले। त्यसपछि त्यति बेला हनुमानले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि हो हामी शक्तिशाली हुनुपर्छ, हाम्रो ताकत चाहिन्छ, तर हाम्रो ताकत चाहिँ सही ठाउँमा प्रयोग गर्नुपर्छ। हामी हाम्रो ताकतको फिजिकल स्ट्रेन्थको म बलवान छु, बलियो छु भनेर चाहिँ म घमण्ड गर्नु हुँदैन। हामी जहिले पनि नम्र हुनुपर्छ, हामी झुक्नुपर्छ, शिर झुकाउनुपर्छ। असली शक्ति भनेको चाहिँ ह्युमिलिटी, मानवतामा पनि हो। हामी मानव पनि हुनुपर्छ होइन, हामी चाहिँ मानवतामा हामी मानव हुनुपर्छ। हामी चाहिँ मसँग फिजिकल स्ट्रेन्थ छ, तैँले मलाई के गर्छस् भन्ने खाले त्यो लेसन चाहिँ भीमले चाहिँ सिक्छ के, त्यो भन्न खोजेको छ। मैले खास यहाँ सेयर गर्न खोजेको चाहिँ यो फिजिकल स्ट्रेन्थ कतिपय यताउता मैले कहीँ देखेर पनि भनेको हो होइन, यो सबैलाई भन्नु चाहिँ मिल्दैन। को कसलाई भिडियो चाहिँ यो लागु हुन्छ मलाई I don't know. That means physical strength नचाहिने भनेको चाहिँ होइन, फिजिकल स्ट्रेन्थ चाहिन्छ हामीलाई। एट the same time हाम्रो माइन्ड, मेन्टल स्ट्रेन्थ, हाम्रो मेन्टल स्ट्रेन्थ चाहिन्छ, त ब्यालेन्स हुनु पऱ्यो। हामी सबैभन्दा ठुलो कुरा चाहिँ मानवता, हामी ह्युमेनिटी, ह्युमिलिटी हुनु पऱ्यो है। त्यसपछि हामी शारीरिक ताकतमा घमण्ड गर्ने भन्दा पनि हामी दुइटै दुवै ब्यालेन्स भएर चाहिन्छ हामीलाई ताकत, शारीरिक ताकत पनि चाहिन्छ, हामी दुइटै ब्यालेन्स भएर हिँड्नुपर्छ होइन। त्यो आजको जस्ट मेरो मनको कुरा चाहिँ मैले यो सेयर गर्न खोजेको। कस्तो लाग्यो प्लिज गरेर कमेन्ट गर्नुहोला, त्यसपछि मिल्छ भने सेयर गर्नुहोला, लाइक्स गर्नुहोला, फलो गर्नुहोला, म पनि फलो ब्याक गर्नेछु है। नमस्कार।